1 शमुएल 30 अध्याय। सिकलग लुटपिट गर्ने अमालेकीहरूलाई नाश गरेका। तेस्रो दिन दाउद र तिनका मानिसहरू सिकलगमा पुगे। त्यसबेला अमालेकीहरूले नेगेब र सिकलग लुटपिट गरेका थिए। सिकलगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले स्त्रीहरू र त्यसमा भएका साना ठूला सबैजनालाई नमारिकनै लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लाउँदै गएका थिए। जब दाउद र तिनका मानिसहरू सिकलगमा आइपुगे, तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनीहरूका पत्नीहरू र छोराछोरीहरूलाई लगिसकेको देखे। यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। दाउदका दुवै पत्नी इजरायल अहिनोम र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरू मध्ये थिए। आफ्नो छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिए। दाउद अन्यलमा परे। तब दाउदले परमप्रभु आफ्नो परमेश्वरबाट बल पाए। तब दाउदले अहीमेलकका छोरा पुजारी अबियाथारलाई एपोद ल्याउने हुकुम गरे र अबियाथारले त्यो ल्याए। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेट्टाउन सकुला? उहाँले जवाब दिनुभयो, उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेट्टाएर सबैलाई छुटाउनेछस्। तब दाउद र तिनका 600 जना मानिसहरू हिँडे र बसोरको खोल्सोसम्म पुगे। तिनीहरूमध्येका 200 जना जो खोल्सा पार गर्नलाई साह्रै थाकेका थिए पछि नै बसे। दाउद 400 जनालाई लिएर खेद्न लागे। मैदानमा तिनीहरूले एकजना मिश्रीलाई भेट्टाए र त्यसलाई दाउद कहाँ ल्याए। तिनीहरूले त्यसलाई खानेकुरा र पानी दिए, एक डल्लो नेभारा र 2 झुप्पा किसमिस। यी खाइसकेपछि त्यसको शक्ति आयो, किनभने त्यसले 3 दिन 3 रात केही खाएको थिएन र पिएको थिएन। दाउदले त्यसलाई सोधे, त कसको होस्, त कहाँबाट आएको होस्? त्यसले जवाब दियो, म एक मिश्री हुँ, एकजना अमालेकीको दास। तर म 3 दिन अघि बिमारी भएकोले मेरो मालिकले मलाई छोडेर गए। हामीले यहूदाको केही भाग, कालेबको नेगेब र करेतीहरूको नेगेब लुटपिट गर्यौं अनि सिकलगलाई आगो लगाइदियौं। दाउदले भने, के त मलाई त्यस दल कहाँ बाटो देखाउन सक्छस्? त्यसले जवाब दियो, तपाईँ मलाई मार्नुहुन्न अथवा मेरो मालिकको हातमा सुम्पिदिनुहुन्न भनी परमेश्वरको सामु शपथ खाएर मलाई भन्नुहोस् र म तपाईँलाई बाटो देखाएर उनीहरू कहाँ पुर्याइदिनेछु। तब त्यसले बाटो देखाउँदै दाउदलाई तल लग्यो। त्यहाँ अमालेकीहरू चारैतिर तित्तर बित्तर भएर खाँदै पिउँदै र पलिस्ती र यहूदाका इलाकाहरूबाट लुटेका माल थुप्रिएकोमा हर्ष मनाउँदै थिए। दाउदले उनीहरूसँग साँझदेखि अर्को दिनको बेलुकासम्म लडाईँ गरे। उनीहरूमध्ये केवल 400 जवान मानिसहरू ऊँटमा चढेर भागे। अमालेकीहरूले लगेका सबैजनालाई तिनका दुई पत्नीहरू समेत दाउदले छुटाए। साना ठूला छोराछोरीहरू, लुटेका माल, उनीहरूले आफ्नै निम्ति लगेका थोक केही पनि छुटेन। दाउदले सबै कुरा पुनः प्राप्त गरे। तिनले भेडा बाख्रा गाई गोरु सबै लिए अनि तिनका मानिसहरूले अरू बथानका अघि अघि ती धपाउँदै लगे र भने, यो दाउदको लुट हो। तब दाउद बसोरको खोल्सोमा बिसाउने ती 200 अघि थाकिसकेका मानिसहरू कहाँ आए। तिनीहरू तिनलाई र तिनका मानिसहरूलाई भेट्न आए। दाउदले तिनीहरू सबैलाई अभिवादन गरे। तर दाउदसँग भएका कतिजना दुष्ट र गोलमाल मचाउने मानिसहरूले बिचैमा कुरा काटी तिनलाई भने, यी मानिसहरू हामीसँग गएनन्। हामीले फिर्ता ल्याएका लुटका मालबाट हामी तिनीहरूलाई केही पनि भाग लाउने छैनौँ। केवल तिनीहरूले आफ्नो पत्नी र छोराछोरी लैजाउन्। दाउदले भने, परमेश्वरले हामीलाई रक्षा गर्नुभयो, यो सब दिनुभयो र दुश्मनहरूलाई हाम्रो हातमा दिनुभयो। अब उहाँले दिनुभएका चिजहरूसँग त्यसो गर्ने छैनौँ। तिनीहरूले गरेको प्रस्तावमा को सहमत हुन्छ? मालसामान हेर्न बसेकाहरूले लडाईँमा जानेहरूकै बराबर हिस्सा पाउने छैनन्? सबैले बराबर हिस्सा पाउनेछन्। त्यस बेलादेखि उसो आजको दिनसम्म दाउदले दिएको त्यही नियम इजरायलमा चलिआएको छ। जब दाउद सिकलगमा आइपुगे तब तिनले लुटका केही माल आफ्नो मित्रहरू यहूदाका धर्मगुरुहरूलाई यसो भनेर पठाए, परमप्रभुका शत्रुहरूबाट लिएका लुटका माल देखुन्, यी तपाईहरूका निम्ति सौगात हुन्। तिनले बेथेलमा, रामोत नेगेबमा, यतीरमा, एरोएरमा, सिपमोतमा, अस्मोमा, राकालमा भएकाहरूलाई, एरहमेली र केनीका सहरहरूमा भएकाहरूलाई, होर्मामा, बोर आसानमा, अताकमा, हेब्रोनमा भएकाहरूलाई र ती सबै अरू सबै ठाउँहरूमा पठाए जहाँ दाउद र तिनका मानिसहरूले धेरै जस्तो चढाइ गरेका थिए।